अहिले पनि सिंहदरबारमा दलितलाई प्रवेश निषेध गरिएको छ। केपी ओली जस्तो अराजक मानिसको नेतृत्वमा बनेको सरकारमा त्यो हुन्छ भन्ने त हामीलाई त्यो विश्वास त थिएन, तर पनि कम्तीमा सरकारको नेतृत्वमा बसेका मान्छेहरूले चाहिँ यो खालको गलत नियत चाहिँ राख्नु हुँदैन भन्ने कुरा थियो। त्यसैले एकजना मान्छेलाई मन्त्री बनाउने भन्ने क्याम्पेनिङ चाहिँ होइन, तर समग्रमा यत्रो दलित समुदाय राष्ट्रियताको सन्दर्भमा, यो देशको राष्ट्रियता जोगाउने सन्दर्भमा दलितले जति इमान्दार बलिदान योगदान कसले गरेको छ, यो देशको राष्ट्रियता मजबुत बनाउने सन्दर्भमा, राष्ट्रियता भनेको के हो, राष्ट्रप्रतिको प्रेमको सन्दर्भमा, राष्ट्रप्रतिको लगाव र झुकावको सन्दर्भमा दलित समुदायप्रति जतिको चाहिँ योगदान बलिदान चाहिँ कसको छ, हैन? दलित समुदायले जुन इमान्दार मेहनत गरेको छ, यो राज्यको विरुद्धमा नबोलेको, राज्यको खिलाफ हुने काम, राज्यलाई गलत हुने कर्म, राज्यलाई अहिलेसम्म क्षति नपुर्याएको सायद दलित समुदाय होला। सीमा बेच्ने ठाउँ।
लागि दलित अभियन्ता खगेन्द्र सुनार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ खगेन्द्र।
Thank you.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यही हामीले उठाइरहेका मुद्दाको निरन्तरतामै छौँ हामी। दलितलाई खै भन्ने क्याम्पेनिङ जे चलिरहेको छ त्यही मुद्दाको निरन्तरतामै छौँ र त्यही निरन्तरतालाई स्पिड दिने क्रममै छौँ।
जस्तो तपाईँहरू योभन्दा अगाडि 45 दिन लगभग माइती घरमा धरनामा बस्नुभयो, त्यसको उपलब्धि के भयो?
त्यसको सबैभन्दा ठुलो उपलब्धि तपाईँहरू जतिको बौद्धिक सर्कलका साथीहरूले, देशैभरिका मिडियाका साथीहरूको पहिलो प्राथमिकताको विषय बन्यो।
हजुर।
तपाईँहरू जतिको यो नयाँ पुस्ताका जो आस लाग्दा उदा उदा सञ्चारकर्मी मित्रहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरू जतिको पढेर लेखेर बुझेर समाज अध्ययन गरेर आएका पत्रकार साथीहरूको ध्यान आकर्षण भयो। पत्रकारहरूको ध्यान आकर्षण भएसँगै देशको ध्यान आकर्षण भयो, समाजको ध्यान आकर्षण भयो। र म तपाईँलाई फेरि पनि आज तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबैलाई धन्यवाद पनि दिउँ। त्यो 45 दिन सडकमा उभिएका आन्दोलनलाई चाहिँ करोड होइन करोडौँ पटक हेरिएका छन्, करोडौँ मान्छेहरूले हेरेका छन् र केही करोड मान्छेहरूले चाहिँ बडो उत्साहजनक चाहिँ कमेन्टहरू गरेका छन्। दलितहरूमाथिको जे खालको विभेद भएको थियो, जे खालको अपमान भएको थियो, यसको विरुद्धमा चाहिँ जबरजस्त ढङ्गले आवाज उठेको छ। पहिलो कुरा संसारको ध्यान आकर्षण भयो। दोस्रो कुरा, नेपालको इतिहासमा दलितहरू पहिलोपटक आफ्नो खुट्टामा उभिएर काठमाडौँमा गएर सिंहदरबारसँग आँखा जुदाउने तयारी गरे भन्ने कुराको सन्देश दियो मान्छे।
हजुर। जस्तो त्यसको मूल उद्देश्य भनेको त फेरि सरकारमा अथवा भनौँ मन्त्रीमण्डलमा दलितलाई समेटिएन भन्ने थियो होइन?
त्यसको सुरुवाती प्रवेश बिन्दु, प्रवेशद्वार चाहिँ त्यो थियो। सरकार पछिल्लो पटक चाहिँ केपी ओलीको नेतृत्वमा बनेको सरकारमा एकजना पनि दलितलाई, अहिले पनि सिंहदरबारमा दलितलाई प्रवेश निषेध गरिएको छ। केपी ओली जस्तो अराजक मानिसको नेतृत्वमा बनेको सरकारमा त्यो हुन्छ भन्ने त हामीलाई त्यो विश्वास त थिएन, तर पनि कम्तीमा सरकारको नेतृत्वमा बसेका मान्छेहरूले चाहिँ यो खालको गलत नियत चाहिँ राख्नु हुँदैन भन्ने कुरा थियो। त्यसैले एकजना मान्छेलाई मन्त्री बनाउने भन्ने क्याम्पेनिङ चाहिँ होइन, तर समग्रमा यत्रो दलित समुदाय चाहिँ छुटेको विषय चाहिँ हामीले गम्भीरताका साथ उठाएको हो, होइन?
त्यसको उपलब्धि चाहिँ के भयो?
म तपाईँलाई यही मैले भने, हामीले भन्ने हो, हामी हतियारधारी समूहहरू होइन कि भएन भने ठोकिदिइहाल्ने भन्ने हामी हतियारधारी समूहहरू होइन। हामीले जे कुरा चाहिँ एउटा प्रतीकको रूपमा हामीले जे देखाउन खोजिरहेका थियौँ, हामीले एउटा चाहिँ उदाहरण हामीले पेस गर्न खोजेका थियौँ। कम्तीमा सरकारले गरेको कदम राम्रो छैन, यो सरकार वा समग्र पोलिटिकल व्यवस्थाहरू जता हिँडिरहेको छ यो भित्र दलितहरूलाई गरिएको अपमान, अन्याय, घृणा, यो खालको अपमान चाहिँ स्वीकार्य छैन, पाच्य छैन भन्ने थियो। त्यसैले रात दिन भोकनिन्द्रा नबनेर तपाईँले पनि रिपोर्टिङ गर्नुभयो, रात दिन भोकनिन्द्रा नबनेर म पनि उभिएँ। सबै मान्छेले त्यसमा आवाज उठाएर सबैले के भने, तपाईँहरूले पनि भिडियो खिचेर अहिले लगेर हाल्दै गर्दाखेरि चाहिँ सिंहदरबारमा दलितलाई प्रवेश नदिएको विरोधमा चाहिँ खगेन्द्र सुनार आन्दोलनमा भनेर तपाईँले पनि हेडलाइन बनाउनु भयो। त्यसैले अब हामीले त भन्ने हो, बोल्ने हो, अब गएर च्याप्पै समातेर कठाल्न समातेर गर भन्न पनि भएन, होइन?
सिंहदरबार नै हेर्न जानुपर्ने होइन?
त्यसैले हामीले यसलाई चाहिँ एउटा चाहिँ कम्तीमा मान्छे दलितहरू चुप लागेर बसेनन्, यसका विरुद्धमा चाहिँ उनीहरूले रिप्लाई दिए भन्ने थियो। त्यसैले बने कि बनेन भन्ने कुरा त्यो केपी ओलीको नैतिकताको कुरा हो। त्यो नैतिकतै नभएको मान्छेले फेरि यसो नगर्नु पनि उनीहरूलाई चाहिँ त्यो सुहाएको पनि होला। तर आम विश्व समुदायबाट हेर्दा, आम संसारले हेर्दा अहिले केपी ओली जुन एउटा नाङ्गो बुङ्गो बन्ने अवस्था जे बनेको छ, यस्तै यस्तै कारणहरूले गर्दाखेरि हो।
जस्तो त्यति बेला पनि विभिन्न राजनीतिक दलका शीर्ष नेतादेखि लिएर नेताहरूले आएर एक किसिमको आश्वासन पनि दिनुभएको थियो।
त्यो कुराहरू चाहिँ के भयो?
होइन, यस्तो थियो समग्रमा त्यति बेला सरकारदेखि प्रतिपक्षदेखि सबै राजनैतिक दलका अगुवाहरूले आएर दलितहरूको मुद्दामा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र समग्रमा हामीले उठाएका मुद्दाहरूमा चाहिँ उनीहरूले आफ्नो एउटा चाहिँ नैतिक समर्थन जनाउने, भौतिक उपस्थिति जनाउने कुरा एकातिर थियो। अर्कोतर्फ चाहिँ उहाँहरूले पनि एउटा खालले दबाब दिने सन्दर्भमा आएर ऐक्यबद्धता जनाउने कुरा त यसै पनि दबाब त भइ नै हाल्यो होइन। अब उहाँहरूले गरेर कति सम्भव भयो भएन भन्ने कुरा, त्यसैले हामीले ट्वाक्कै भयो कि भएन, च्वाट्टै भयो कि भएन, के भयो कसो भयो भन्ने कुरा चाहिँ एउटा भयो। तर यो वर्षौँदेखिको त्यति लामो पीडाका कुरालाई चाहिँ एकैछिनको 45 दिनको आन्दोलनले कति भयो भन्ने चाहिँ होइन। तर के हो भने सुरुवात जे भइरहेको छ यो शुभ भइरहेको छ। सुरुवात चाहिँ मान्छे चाहिँ अब सरकारले जे गरे पनि स्वीकारेर बस्छन् भन्ने पक्षमा चाहिँ दलितहरू छैनन् भन्ने कुराको। त्यसैले आजको भोलि भयो कि भएन, अब गरेनन् त गर्ने के त्यसमा, होइन होइन होइन, त्यति मात्र पनि होइन।
कम्तीमा अर्को सरकार गठन हुँदा दलित त्यहाँ पुग्छन् भन्ने
यो अर्को सरकार गठनको भन्दा पनि यसै गरेर यत्तिकै भयो भने दलित आफै पनि पुग्छन् भन्ने पनि हो फेरि, होइन। सधैँभरि माग्नै पर्छ भन्ने मात्रै पनि होइन। यसलेबाट के पनि बुझ्नुपर्छ भने दलित दौडेर आफै काठमाडौँ आउन तयार छ भने अब सिंहदरबार त्यो वाल नागेर सिंहदरबारभित्र छिर्न पनि दलित तयारी छ भन्ने पनि बुझ्नुपर्छ सरकारले। त्यसैले हामीलाई आपत्ति छैन। हामीले त्यति बेला पनि भनेका थियौँ 45 दिन बस्दै गर्दा सरकारी तर्फबाट वार्ताहरू नभएका पनि होइनन्। 26औँ दिनबाट गृहमन्त्रीसँग हामी वार्तामा बसेर पनि रहेका थियौँ। 7 बुँदे वार्ता के अरे सम्झौता गर्ने भनेर त्यो असोज 2 गते राति 2 बजेसम्म गृह मन्त्रालयमा हामी अब तपाईँ र तपाईँको मिडिया मार्फत आज यो सार्वजनिक गरौँ, म फोटो पनि अहिले तपाईँलाई दिउँला, यो बिचमा तपाईँले पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी राति 2 बजेसम्म गृह मन्त्रालयमा हामी वार्तामै थियौँ। तर हामीले भनेकै कुरा मात्र के थियो भने गृहमन्त्रीले गर्न खोजेको उधारो सम्झौता चाहिँ हामीलाई मान्ने हुँदैन भने हामीले, होइन। उनीहरू सम्झौता गर्ने वा यिनीहरू एउटा लेभलसम्म चाहिँ मुद्दामा सम्झौता चाहिँ गर्ने तर चाहिँ कार्यान्वयन नगर्ने बदमासीका कारणले गर्दा हामी सम्झौता गर्दैनौँ, यो हाम्रो आन्दोलन हो, यो निरन्तर हुन्छ भन्ने ढङ्गबाट चाहिँ हामी यो ढङ्गबाट चाहिँ उठेका छौँ। आन्दोलन जारी छ। यो उतिखेरै के भयो, परिणाम आयो कि आएन भन्ने कुरामा चाहिँ त्यो नैतिक प्रश्न इतिहासमा सरकारले दिनुपर्छ।
जस्तो यो विभिन्न कालखण्डमा होइन दलितका नाममा अथवा भनौँ जनजातिका नाममा विभिन्न आन्दोलन हुने, त्यसबाट नेतृत्व पक्ष चाहिँ बलियो हुने र नेतृत्वमा पुग्ने पनि अब प्रत्येक दलमा सम्भवतः प्रत्येक दलमा छन् कि नेतृत्व गर्ने दलितका नेताहरू। ती नेताहरूले चाहिँ आजसम्म दलितका मुद्दा उठाउन नसकेको अथवा नउठाएको, बिर्सेको।
यसलाई दुई तिनवटा पर्सपेक्टिभबाट यसलाई हेर्नुपर्छ। एउटा दलित समुदायका जति पनि राजनैतिक दलहरूभित्र दलित समुदायको प्रतिनिधित्व छ, जहाँ जहाँ दलित समुदायहरू हुनुहुन्छ त्यहाँभित्र उहाँहरूले मुद्दै नउठाएको भन्ने होइन, मुद्दा उठाउनु भएको छ, मजबुत ढङ्गले मुद्दा उठेको छ। राजनैतिक दलहरूभित्र काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य राजनैतिक शक्तिभित्र जति दलितका अगुवा नेताहरू त्यहाँ नेतृत्वमा हुनुहुन्छ उहाँहरू दलितकै मुद्दा उठाएर त्यहाँसम्म पुग्नु भएको हो। यो मुद्दा दलितको मात्र होइन। म त्यहाँभित्र बसेका सबै दलितहरूलाई म यो अपमानित शब्दबाट म उहाँहरूलाई अपमान गर्न चाहँदैन। तर यो मुद्दा दलितको मात्र होइन। काङ्ग्रेसभित्र बसेका जति पनि दलितहरू छन् उनीहरूले आफ्नो कुरा उठाउने कुरा एउटा भयो, तर यो मुद्दा त काङ्ग्रेसको पनि त हो नि, यो मुद्दा त एमालेको पनि त हो, यो केपी ओलीको मुद्दा होइन, यो प्रचण्डको मुद्दा होइन, यो शेरबहादुर देउबाको मुद्दा होइन। काङ्ग्रेसको हिजोको मुक्ति सेनादेखि माओवादीको अहिलेको जनमुक्ति सेनासम्म सबैभन्दा बढी बलिदान कसैले रगत पसिना बगाएका छन् त्यो दलितहरूले बगाएका छन्। अनि यो कुरामा चाहिँ दलितको मुद्दा चाहिँ दलितले मात्र उठाउने भन्ने हो र दलितहरूको त्यहाँभित्रको दलितले मात्र किन उठाएन भन्ने हो र त्यहाँ गगन थापाहरूले किन उठाएनन्, त्यहाँका विश्वप्रकाश शर्माहरूले, त्यहाँका शेरबहादुर देउबाहरूले, योगेश भट्टराईहरूले, रामकुमारी झाँक्रीहरूले यो मुद्दाहरू किन उठाएनन्, अहिलेका त्यहाँको नयाँ पुस्ताहरूले यो मुद्दाहरूलाई किन उठाएनन्? त्यसैले यो दलितले मात्र उठाउनुपर्छ भन्ने होइन।
मेरो प्रश्न चाहिँ नि जस्तो दलित नेताहरू मुद्दा उठाउने आफू ठाउँमा गइसके पछाडि पुगेपछि बिर्सिने,
त्यो होइन, ठिक हो। त्यो तपाईँले अहिले भनेको जस्तो अहिले बजारको पछिल्लो राजनैतिक घटनाक्रमहरूलाई, आन्दोलनको घटनाक्रमहरूलाई हेऱ्यो भने एउटा मुद्दा उठाउने, आफू अलिकता मजबुत बनेपछि, आफू अलिकता हाइलाइट भएपछि मुद्दा बिर्सिने र फेरि पारिपट्टि आफूले जम्प हानेर पारिपट्टि गइसकेपछि मुद्दालाई छोड्ने भन्ने अहिलेसम्म हामीले गरेको गलत अभ्यासको कारणले पनि यो मुद्दा चाहिँ यति धेरै अपमानमा परेको कुरा चाहिँ सत्य हो। फेरि केही मान्छेहरू, केही कोडी पापीहरूले आफूलाई चाहिँ आफ्नो स्वार्थ पुरा भइसकेपछि मुद्दालाई जिउका त्यौँ छोडेर जाने कुरा चाहिँ त्यो कारणले गर्दा पनि मुद्दा अलपत्र परेको हो। अहिलेसम्म मुद्दाले त्यो हाइट लिन, त्यो पिकअप लिन, त्यो खालको उचाइ प्राप्त गर्न नसक्नुको पछाडिको यो पनि कारण हो। यो कारणलाई चिरेर नयाँ पुस्ता आउनुपर्छ र अहिले नयाँ पुस्ता जुन ढङ्गबाट जबरजस्त ढङ्गबाट सडकमा प्रस्तुत भइरहेको छ, अबको नयाँ पुस्ता चाहिँ एक चोक्टा मासु र एक गिलास रक्सीमा चाहिँ बिक्री भइहाल्छ वा 500 रुपियाँ दाममा चाहिँ दलित काममा लागेर बस्छ भन्ने चाहिँ अब हुँदैन। त्यो एउटा बेलासम्म थियो। फेरि त्यो एउटा कुनै बेला कस्तो पनि थियो भने एउटा गरिबी अवस्था थियो, एउटा त्यो खालको अलिकति अपमान अन्याय त्यो खालको थियो। अब पैसैको अभाव भन्ने रहेन त्यति धेरै चाहिँ मान्छे बरु ज्याला मजदुरी नै गरेर भने 2-4 रुपियाँ कमाएको छ दलितहरू। अहिले दलितहरूको मुद्दा किन मजबुत ढङ्गले उठेको छ भने दलितहरू हिजोको जस्तो अर्काको भर परेर खानुपर्ने अवस्था छैन। अहिले अर्काको घरमा दासै बसिहाल्नुपर्ने अवस्था, राजनैतिक रूपमा सामाजिक रूपमा दास बनाएर राख्ने खालको परम्परा त त्यसलाई निरन्तर नै छ, तर ठ्याक्कै त्यसो भन्ने चाहिँ छैन। त्यसैले अहिले तपाईँले भनेको जस्तो केही दलितहरूले दलित समुदायको घुँडा चढेर आफ्नो कमाइ खाने भाँडो चाहिँ नबनाएको कुरा होइन। फेरि यो पनि सत्य हो। फेरि दलितहरूलाई देखाउने होइन, म यो भन्छु जस्तो अहिले तपाईँलाई एउटा कुरा के भनौँ भने अहिले प्रतिनिधि सभामा जति पनि सांसदहरू छन् उहाँहरू सबै दलित भएको कारणले बन्नु भएको, काङ्ग्रेस भएको कारणले परेको होइन, एमाले भएको कारणले परेको होइन।
अवसर बारम्बार लिने,
अहिले पनि जति पनि वडामा दलित महिलाहरू छन् त्यो दलित महिला वडा सदस्य हो के, काङ्ग्रेस महिला वडा सदस्य होइन, एमाले महिला वडा सदस्य होइन, माओवादी महिला वडा सदस्य होइन, त्यो दलित महिला वडा सदस्य हो। काङ्ग्रेसमा एमालेमा माओवादीमा लागे पनि नलागे पनि त्यो पाइने पद हो, त्यो दलित भए पुग्ने हो, त्यसको योग्यता। अहिले जति पनि राजनैतिक दलहरूभित्र जति पनि दलितहरू नेतृत्वमा हुनुहुन्छ उहाँहरू काङ्ग्रेस एमाले माओवादी भएको कारण भएको होइन। एमालेको सचिवालय सदस्य जो बस्नु भएको छ उहाँहरू एमाले भएर परेको होइन कि, दलित भएको कारण दलितको प्रतिनिधित्व गरेर जानुभएको। माओवादीमा काङ्ग्रेसमा जति पदाधिकारीहरूदेखि केन्द्रीय सदस्य हुनुहुन्छ उहाँहरू सबै चाहिँ खुल्ला कोटाबाट आएको कोही पनि होइन, सबै दलितमै भएर भएको हो। दलितकै कोटामा सांसद बन्ने, दलितकै कोटामा मन्त्री बन्ने, तर दलितको लागि चुक्क नबोल्ने पनि साथीहरू पनि हुनुहुन्छ फेरि है। दलितकै कोटामा चाहिँ केन्द्रीय सदस्य बन्ने, दलितकै कोटामा फेरि उहाँहरूको आफ्नो छुट्टै योग्यता विज्ञता क्षमता त्यस्तो होइन, फेरि दलित भएको कारणले हो भने आज अमेरिकामा जति दलितको अमेरिकाको भिजा लागेको छ नि त्यो दलितहरू नाङ्गो भएको कारण लागेको भिजा, त्यही नाङ्गो दलितहरूको जुम फोटो खिचेर, जुम गरी गरी फोटो खिचेर देखाएको HD क्वालिटीमा पर्दामा देखाउन सक्षम भएको कारणले उहाँहरूको अमेरिकामा भिजा लागेको। जति पनि दलितको भिजा लागेको छ नि अमेरिकामा त्यो यिनै दलितहरूको पीडाले लागेको भिजा हो, त्यो यिनै दलितहरूको रगत र पसिनाले लागेको भिजा हो। छुट्टै योगदान, छुट्टै योग्यता, छुट्टै क्षमता केही पनि होइन।
जस्तो अघि एक प्रसङ्गमा
त्यसैले अगाडि गएकोले बिर्सिनु हुँदैन। जति पनि अगाडि म त्यसलाई क्लियर के गरौँ भने साथीहरू अमेरिका पुग्नुभयो राम्रो कुरा हो, दलितहरू अमेरिका नजाने भन्ने पुगिन्छ, अन्टार्क्टिका पनि पुगौँ, अन्तरिक्षसम्मै पुगौँ, त्यसमा आपत्ति छैन। तर पर पुगेको मान्छेले फर्केर पछाडि हेरिदिनुपर्छ। काङ्ग्रेसमा लागेका साथीहरू दलित कोटाहरू जानुहोस्, सांसद बन्नुहोस्, मन्त्री बन्नुहोस्, नेतृत्वमा जानुहोस्, तर परेको बेलामा बलात्कार भएको बेला त बोलिदिनुहोस् यार। भाइ मारेर खोलाभरि फालेको छ, पार्टीको आधिकारिक धारणा के आउँछ भनेर पर्खेर बस्ने भन्ने हुन्छ। स्वास्नी बलात्कार भएको छ बझाङमा, पार्टीले के भन्छ भन्ने पनि छलफलको विषय हुन्छ, बलात्कारमा पनि छलफल हुन्छ। बहिनी मारेर बलात्कार गरेर सम्झना कामीहरूलाई रोडमा फालेको छ, पार्टीले नबोल भनेको छ भन्ने पनि हुन्छ। भनेको बहिनीको बलात्कारभन्दा पार्टीको पद ठुलो मान्नु हुँदैन, भाइको हत्याभन्दा पार्टीको जिम्मेवारी ठुलो कसरी हुनसक्छ यार? श्रीमतीको इज्जतभन्दा पार्टीको इज्जत त्यति ठुलो हुन्छ? यता बालाई चाहिँ हाम्रा सेते दमाई बाहरू चाहिँ रेटी रेटी मार्ने, उता केपी ओली बालाई चाहिँ एक शब्द पनि नबोल है भन्ने भन्ने हुन्छ। यता दाइलाई चाहिँ मारिरहने, उता शेरबहादुर दाइलाई चाहिँ केही नभन् भन्ने हुन्छ। हाम्रो भाउजूलाई नाङ्गो बनाइरहने, यताको भाउजूलाई चाहिँ बोल्दै नबोलै भन्ने भन्ने हुन्छ। त्यस्तो चाहिँ हुँदैन। त्यसैले यो सन्दर्भमा चाहिँ सबै सचेत भएर चाहिँ रहन जरुरी छ र विशेष गरी दलित समुदायका साथीहरू चाहिँ यसमा अझै बढी सचेत हुन जरुरी छ।
हजुर, जस्तो अघि तपाईँले एउटा प्रसङ्गमा यो दलित अपमानित शब्द भनेर भन्नुभयो नि, तपाईँ आफैले यो कुराकानीको बिचमा यो नेताहरूले अथवा भनौँ राजनीतिक दलले पनि कहिलेकाहीँ यो दलित शब्द चाहिँ हटाउनुपर्छ, अपमानित शब्द हो भन्दै गर्दा तपाईँको त्यो के छ, तपाईँको धारणा चाहिँ के छ?
होइन, दलित भनेको दलित शब्द जो हामीमाथि थोपारिएको छ मैले राखेको शब्द होइन। कसैले हामीमाथि टाउकोमा ल्याएर हाम्रो चाहिँ निधारमा टाँसिदियो, कसैले हामीलाई कालो पोतो लगाएर कालो मोसो लगाएर हामीलाई अपमान गर्ने, आफू सबै देखाउनलाई आफू अरूलाई असभ्य देखाउने, आफू ठुलो बन्नलाई अरूलाई सानो बनाउने, आफू धनी बन्नलाई अरूलाई गरिब बनाउने, आफू माथि देखिनलाई अर्कोलाई होचो देखाउने नै हो यो परम्परा त। आफू बाहुन देखिनलाई एउटालाई शूद्र बनाउनु पर्यो, एउटा कोही शूद्र भयो भने आफू बाहुन हुन पाइयो। अरूलाई आफूलाई माथि उच्च देखाउनलाई अरूलाई निच देखाउनलाई गरिएको कर्म हो यो दलित भन्ने शब्द। र दलित शब्द हटाउने कि नहटाउने, दलित शब्द हटाउने, तर दलित शब्द हटाउनुभन्दा पूर्व यसमा भन्नै पर्ने कुरा चाहिँ के हो भने अस्ति वामदेव गौतमले नभए विभिन्न संसदीय समितिहरूमा विभिन्न खालका विषयगत समितिहरूमा के छलफल भइरहन्छ कहिलेकाहीँ भने दलित भन्ने शब्द चाहिँ हटाउनुपर्छ, दलित भन्ने शब्द चाहिँ यहाँबाट तोड्नुपर्छ। दलित भन्ने शब्द हटाउने ठिक छ, तर दलित भएकै कारण दलितलाई लुटिएको कुरा चाहिँ क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? दलित भएको कारण जग्गा नदिएको कुराको क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? दलित भएको कारणले घरबास उठीबास भएको दलितहरूलाई घरबास दिनुपर्छ कि पर्दैन? दलित भएकै कारण पढ्न नपाएका दलितहरूको विषयमा बोल्न पहिला छलफल गर्नुपर्छ कि पर्दैन? दलित भएकै कारणले देश विदेशदेखि संसार देख्न नपाएको, यो चुलो पँधेरो सामु छुन नपाएका दलितहरूको विषयमा पहिला छलफल हुनुपर्छ कि पर्दैन? त्यसैले अहिले तपाईँले भनेको जस्तो दलित भन्ने शब्द अपमानित हो, घृणित हो, गलत शब्द हो। यो यहाँ मात्र होइन, मैले फेरि पनि भनेको भने अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको प्रधानमन्त्रीले चाहिँ एकचोटि त्यसलाई स्वीकार गर्नु, केपी ओलीले, नेपालमा 3 करोड मान्छे बस्छन्, त्यो मध्ये 60 लाख दलितहरू बस्छन्, ती दलितहरू भनेका चाहिँ म ठुलो जाति हुँ, तिनीहरू सानो जाति हुन्, तिनले छुवाएको म खान्न।
त्यो दम छ भने स्वीकार्ने। फेरि अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालमा दलित हो, यो नेपाल र भारतको सिमानासम्म पो चल्छ सर यो कुरा, अलि पर गयो भने चल्छ यो कुरा। अलि पर गएर तपाईँ नेवारको छोरो, म दलितको छोरो, तपाईँले मानिलिनुहोस् मलाई चाहिँ यो खगेन्द्र सुनार भन्ने चाहिँ मभन्दा सानो हो भन्यो भने मलाई चाहिँ सिम्पथी भावले नै हेर्छ त्यहाँको विदेशीले, तर तपाईँलाई चाहिँ पागल भन्छ कि भन्दैन, आफू जस्तै मान्छेलाई यसले के आधारमा सानो भनेको छ भन्ने कुरा होइन। त्यसैले अहिले तपाईँले जे कुरा उठाउनु भयो, दलित भन्ने शब्दलाई राख्ने कि हटाउने, यो कुरा फाल्नुपर्छ, यो कुरालाई धकेल्नुपर्छ, यो कुरालाई समाजलाई उखेलेर फाल्नुपर्छ। तर यो फाल्नु पूर्व चाहिँ थर बराबर गराउनु पूर्व चाहिँ घर बराबरी चाहिँ हुनुपर्छ। जग्गा आज दलितसँग जग्गा छैन, आज दलितसँग घर छैन, दलित पढ्न पाएको छैन, स्वास्थ्य उपचार छैन। आम मान्छेको औसत आयुभन्दा नेपाल सरकारले वृद्ध भत्ता दिनुभन्दा 2 वर्ष पहिले दलितहरू मरिसकेका हुन्छ कि। उनीहरूको औसत आयुको सामान्यतया कुरा गर्ने हो भने भत्ता सुरु हुनुभन्दा 2 वर्ष पहिले दलितहरू चाहिँ मरिसकेका हुने यो खालको अवस्था छ। त्यसैले दलित शब्द राख्ने कि हटाउने भन्ने यसमा उल्का गर्व गर्नुपर्ने विषय होइन। यो दलित भन्ने शब्द आफैमा त्यो गर्व गर्नुपर्ने, टाँसेर हिँड्नुपर्ने, छातीमा ट्याटु बनाएर हिँड्नुपर्ने विषय होइन। तर दलित बनाएर जे अपमान गरियो, दलित बनाएर आर्मीको नेतृत्वमा जान नदिने, प्रहरीमा जान नदिने, सेना ब्युरोक्रेसीमा जान नदिने, राजनीतिमा जान नदिने, चुलो छुन नदिने, धारा छुन नदिने, पार्टी पौवा छुन नदिने, सबै खालको दमनहरू जे गरियो त्यो दमनबाट उनीहरूले भोगेको पीडाको क्षतिपूर्तिमा पहिला हिसाब नभइकन यो शब्द हटाउनु फेरि दलितलाई घातक हुन्छ।
जस्तो त्यही क्षतिपूर्तिकै लागि चाहिँ यो कोटा प्रणाली होला होइन, यसलाई यसरी
होइन कोटा प्रणाली यसलाई पनि हो यसरी बुझ्नुपर्छ मान्छेले चाहिँ यो कोटा
जस्तो प्रत्येक गाउँपालिकामा दलित कोटा छ होइन, सम्भवतः अब यो जनप्रतिनिधिकै हिसाबले हेर्ने हो भने सम्भवतः दलित जनप्रतिनिधि जति अरूहरू छैन।
यही अब तपाईँलाई अरू छैनन् होला। अब तपाईँले अलिकति यसमा चाहिँ छलफल गरौँ। मान्छेले सामान्यतया यो जात जातिका कुरा गर्न बित्तिकै मान्छेले के भन्छन्, पहिला सुरुमा त यो साम्प्रदायिकता भड्काउने हिँड्ने भन्छन्। मलाई अहिले तपाईँले बनाइरहेको भिडियोको तल मन नपर्ने साथीहरू भणुवा हो, यो समाज भड्काउने हिँड्ने, मिलेर बसेका समाज भड्काउने हिँड्ने छ, यो जातको नाममा चाहिँ यसरी चाहिँ गर्दै हिँड्ने मान्छेहरू भनेर यो ढङ्गबाट भन्छन्। अलिकति यसमा हामीले बुझ्नुपर्छ। यो तपाईँले जे कोटा र जे कुरा गर्नुभयो, कोटा भनेको के हो, यो आरक्षण भन्ने कुरा के हो भने समानुपातिक समावेशी चरित्रको जे व्यवस्थालाई हामीले स्वीकार गरेका छौँ नि, समानुपातिक समावेशी कसरी बनाउने त भन्दाखेरि कोटा सिस्टमबाट लिएर अहिलेको यो व्यवस्था असमान छ। असमान व्यवस्थामा समान उपस्थिति कसरी गराउने भन्दाखेरि त कोही मान्छे तल क्षमता नभएर बसेको मान्छेलाई लिएर त्यहाँ बराबरी बनाउन सकियो भने बल्ल समाज बराबरी हुन्छ भन्ने समानुपातिक समावेशी भनेको त त्यो हो नि। एउटा दलितको बच्चा स्कुल देख्दा डराउँछ, पढ्ने कुरा त धेरै परको कुरा छोडिदिनुहोस्, स्कुल देख्दा डराउँछ भने त्यो बच्चालाई कापी किनिदिएर, कलम किनिदिएर, ड्रेस किनिदिएर, स्कुलमा हलुवाई खाना दिएर, त्यो फकाइ फकाइ स्कुलसम्म लगेर पढाएर त्यो शिक्षाको स्तरमा बराबरीमा ल्याउनुपर्छ भन्ने हो होइन। त्यसो भए अहिले यसो समानुपातिक समावेशीलाई यसो सरसर्ती कोटाकै कुरा हेऱ्यो भने पुजारी को बन्ने भन्ने कुराको कोटा कहिलेबाट छुट्टिएको, आर्मी को बन्ने भन्ने कुरा फिक्स छैन यो देशमा। 3009 सालको के अरे तपाईँ चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा पनि फिक्स छ अहिले। जङ्गबहादुरको जे मुलुकी शासनहरू जे लागू भयो, जो कुरा जातमा आधारित ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाएर जसरी समाजमा जे कुरा चाहिँ लादियो, त्यसपछि त ब्राह्मणले पढ्ने, क्षेत्रीले सेनापति बनेर तरबार देखाएर अरूलाई तह लगाएर खाने, पिटेर खाने, वैश्यले व्यापार व्यवसाय गरेर खाने, शूद्रहरू चाहिँ यी सबैको तल बसेर उठाएर भाग मागेर गोरु जोताएर यिनलाई चाहिँ बसेर खुवाउने भन्ने यो फिक्स छैन त। यो त कोटा त फिक्स रहेछ नि त। त्यसो भए क्षेत्री जति आर्मी बन्ने, ब्राह्मण जति नेतृत्वमा बस्ने, मन्त्र पढ्नेदेखि सिंहदरबार चलाउने।
त्यो त एउटा समय थियो, एउटा कालखण्ड थियो।
होइन, म तपाईँलाई यही भने, म तपाईँलाई यही भन्दैछु, कुन कालखण्डको कुरा गर्दै हुनुहुन्छ? अहिले पनि पशुपतिनाथको पुजारी को छ? अहिले पनि सेनापतिहरूको लिस्ट फर्काउँदै गयो भने को छ सेनापति? अहिले पनि सिंहदरबारभित्रको मुख्य सचिव को छ? अहिले पनि देशको प्रधानमन्त्री को छ त? ल कालखण्डकै कुरा गरौँ। हिजो 7 सालभन्दा पहिला राणा थिए, राणाको बेला को थियो? 7 सालपछि यो राजाको ऊ चल्यो को थियो? पञ्चायत चल्दा को थियो? बहुदल आएपछि को छ? अहिलेको लोकतन्त्र गणतन्त्र हुँदै सुधारिएको व्यवस्थासम्म आउँदै गर्दा को छन् त? त्यसो भए को छन् त? एकजना दलित इतिहासमा डिआइजी किन भएन? एकजना दलित सेकेन्ड लेफ्टेनेन्ट जनरल कर्नल किन भएन? एकजना दलित सचिव किन भएन? एकजना दलित न्यायाधीश हुन किन सकेन? के कारणले रोक्यो त? कुन कुराले रोक्यो त? स्कुल कसले जाने भन्ने कुरा त फिक्स थियो नि त सर, पढ्ने कसले भन्ने कुरा फिक्स थियो। दलितले बोल्यो भने जिब्रो काट्नु, सुन्यो भने कानमा तेल पिगालेर सिसा पिगालेर हालिदिनु, हेऱ्यो भने आँखा निकालिदिनु, बोल्यो भने जिब्रो काटिदिनु, यो खालको परम्पराबाट त अहिलेको हामी पहिलो पुस्ता हो एसएलसी पास गर्ने, तपाईँ मान्नुहुन्छ? बजारमा एसएलसी पास गरेर हिँड्ने नै हामी पहिलो पुस्ता हो। त्यो भनेको हामी 30-25 उमेरका मान्छेहरू भनेको 10 वर्ष पनि भएको रहन्छ होइन। एसएलसी पास गरेर बजारमा इन्टर पास गरेर आउने, ब्याचलर पास गर्ने नै हामीले पहिलो पुस्ता। केही एकाध मान्छेले कहीँ कतै छिटफुट रूपमा भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो कोटा यो मिल्छ भने खारेज गरिदिउँ, कोटा दम छ भने खारेज गरिदिउँ। अहिले पनि यसो हेऱ्यो भने तपाईँको चाहिँ एक नम्बरमा खस आर्य भन्छ, खस आर्यले कोटा लिनुपर्ने हो देशमा, बाहुन छेत्रीले कोटा लिएर आउनुपर्ने हो। के चाहिँ छुट्या छ बाहुन छेत्रीको, के मुद्दा छुट्या छ? यो भन्दाखेरि ल छलफल गरौँ। यहाँ त समाज त जातमा आधारित छ नि, मान्छे के भन्छ भने जात राखिरहने, जातका कुरा नगर भन्ने हुन्छ कि। यो सबैभन्दा ठुलो अन्याय हो। फेरि जात चाहिँ राखिरहने, त दलित त ब्राह्मण त छेत्री भन्ने यो खालको चाहिँ जात चाहिँ राखिरहने, जातीय आयोगहरू चाहिँ राखिरहने, अनि जातका कुरा कुरै नगरौँ भन्ने हो भने त यो जातको कारणले मरेका नवराजहरूको विषयमा चाहिँ छलफल गर्नु पर्दैन। नवराज मर्दा तपाईँ पनि किन निदाउनु भएन त? तपाईँले पनि त बल्ल खाइस भन्न सक्नु भएन। कोही पनि साथीहरूले नवराज मरेको दिन त्यही जाजरकोटमा पनि नवराज विकास है 6 जना मान्छेहरू मर्दाखेरि जाजरकोटका गैर दलितहरूले खसी काटेर किन खान सकेनन् त? यो त गलत हो भन्ने त तपाईँलाई पनि थाहा छ त। फेरि यही हाम्रो समाजले त हामीले कसैलाई दलित बनाएर राखेका छौँ भन्ने कुरा त अनि कति दिनसम्म नदेखेको जस्तो गराएर टेपले टालेर इनामेल लाएर राखेर कति दिनसम्म यो कुरा चाहिँ पुरिन्छ त तल? त्यसैले यसमा खुल्ला छलफल हुनुपर्छ, यसमा खुल्ला बहस हुनुपर्छ। नयाँ पुस्ताको हाम्रो अहिलेको छलफलै के हो भने यो मुभमेन्ट हामीले गैर दलितका विरुद्धमा गरेका छन्। 45 दिन म माइतीघर मण्डलामा नेल लगाएर उभिँदा पनि प्रत्येक दिन तपाईँले पनि भिडियो खिच्नुभयो, प्रत्येक दिन तपाईँले पनि हाम्रा भोइसहरू समेट्नुभयो। कुनै दिन पनि हामीले बाहुन छेत्रीको टुप्पी काटौँ वा घाँटी काटौँ भनेनौँ कि। कुनै पनि गैर दलितका विरुद्धमा अब यहाँ सुरुमा युद्ध छोड्नुपर्छ, बम पड्काउनुपर्छ हामीले भनेनौँ। मलाई के थाहा छ भने अहिलेको जति पनि जिउँदो गैर दलितहरू छन् नि तिनले फेरि यो जात बनाएको होइन। फेरि अहिलेको बाहुन छेत्रीले यो जात बनाएको होइन, अहिलेको गुरु महरहरूले यो जात बनाएको होइन। त्यो जातको फाइदा चाहिँ उनीहरूले बढी लग्यो के होइन। यहाँ जाँड खाने पनि बाहुन भनिरहेछ, तर जाँड खाइरहेछ फेरि, तर ऊ फेरि बाहुनकै कोटामा छ। फेरि जाँड पनि खाइरहने, बाहुन पनि भनिरहने, फेरि मासु खाने बाहुन कसरी हुन्छ होइन? त्यसैले गर्दाखेरि के हो भने अहिलेको नयाँ पुस्ताले चाहिँ यो विषयमा छलफल गर्नुपर्छ।
जस्तो यो यही प्रसङ्गमा कुनै एउटा दलित आर्थिक हिसाबले सम्पन्न छ, सबै कुराले ऊ ठिकठाक छ, उसले कोटाबाट पाउने, तर अर्को एउटा बाहुन जो आर्थिक हिसाबले पनि विपन्न छ हैन, उसलाई चाहिँ खास त आवश्यकता छ, तर कोटा प्रणालीले गर्दा यो त्यो हिसाबले गयो भन्ने पनि छ नि।
हो, तपाईँले अहिले भनेको जस्तो दलित केही यस्ताहरू पनि छन् नि, बजारमा सुन बेच्ने सुनारभन्दा अलि परपट्टि हाम्रै दैलेखको छातीकोटको गाउँको तलपट्टि चाहिँ मल सोर्दै गरेको, भकारो सोर्दै गरेको बाहुन चाहिँ गरिब छ। बजारमा बसेको सुन पसल चलाइरहेको सुनारभन्दा बाहुन त्यो चाहिँ तल गाउँमा बसेको गोबर सोरिरहेको बाहुन चाहिँ गरिब छ। त्यसले मुस्किलले चाहिँ दसैँमा अक्षता बनाउने चामल पनि मुस्किलले पाउँछ। अहिलेको अवस्था त्यो छ। तर सर त्यो गोबर लागेको हातले चाहिँ पानी च्याप्पै समातेर खान पाउँछ त्यो बाहुनले, तर बजारमा सुनै समातेको सुनै खेलाइरहेको सुनारले चाहिँ फेरि त्यो पानीको बोतल चाहिँ समाउनु पाउँदैन। समाजको संरचना यो होइन।
एउटा कुरा चाहिँ
तपाईँले अहिले भनेको यस तपाईँले भनेको जस्तो कोटाको सन्दर्भमा कतिपय एउटा यस्तो पनि के छैन भने स्कुलमा 500 रुपियाँ छुट गराउनलाई पनि दलित त्यति धेरै मरिमेटी कोटै दिनुहुन्न भन्ने पक्षमै छैन, उसमा छैनन्।
होइन, यो प्रसङ्ग मैले जोड्न खोजेको तपाईँको
मैले अहिले पनि भने प्रतिनिधि सभामा 13% ठाउँमा अहिले मुस्किलले 3, 4, 4, 5% भन्दा दलितहरूको उपस्थिति छैन।
होइन, यो मेरो मैले जुन प्रश्न गरेँ यसको जवाफ चाहिँ
तपाईँले भनेको मैले बुझेँ होइन। तपाईँले भनेको जस्तो के हो भने मैले यही भनेको यो विपन्न कोटा हुनुपर्छ भन्ने कुरामा हामीलाई आपत्ति छैन। मैले फेरि भने कोटै नरहोस् के, आउँ सबै खुल्लै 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 खुल्लाबाट आउँ, आउँ खुल्लै खुल्लाबाट। कोटाको नाममा शेरबहादुर देउवाका स्वास्नीहरू आउनुपर्छ भने कोटा बन्द गरौँ। शेरबहादुर देउवाका स्वास्नीहरूले कोटा खाइरहेछन् नि त। शेरबहादुर देउवाको स्वास्नी त्यति पीडित मान्छे हुन्। मैले बडो चाहिँ यो अचम्म लाग्ने चाहिँ लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, भतिजो उतापट्टिको मन्त्री हुने, भाइ यतापट्टिको जिएम हुने, एउटै थरमा, एउटै घरमा, एउटै कोठामा, एउटै ओछ्यानमा यता छामे प्रधानमन्त्री भेटिने, उता छामे मन्त्री भेट्ने, गोड्यानमा राज्य मन्त्री भेटिने, यता राजदूत भेटिने, यस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि के हो भने हामीलाई दलितको लागि कोटा नराख्नुहोस्, दलितको लागि कोटै नराख्नुहोस्। मिल्छ भने अघि तपाईँले भनेको जस्तो जनप्रतिनिधि सभा तिम्रो दलित महिला वडा सदस्य फिर्ता लगे हुन्छ। यिनीहरूको फिक्स, यिनीहरूको चतुराई चाहिँ कस्तो भने अघि तपाईँले भने त सबैभन्दा बढी क्वेसन पनि दलित महिला वडा सदस्य बिचरा त्यो दलित महिला वडा अझ फेरि अब यो छलफल गर्न लाग्यो भने बडो लामो हुन्छ होइन।
लामो हुन्छ।
दलित महिला वडा सदस्यको ऱ्याङ्क भनेको तेस्रो नम्बरमा हो क्या, तर त्यहाँ 5 जनामा सबैभन्दा मुनि हुन्छ बिचरा त्यो दलित महिला वडा सदस्य। बुझ्दैन दलित महिला वडा सदस्य भने सबभन्दा तल भनिदिन्छन्। खुल्ला महिला त्यो खुल्लाबाट भन्दा दलित महिला चाहिँ तेस्रो स्थानमा हुन्छ। तिनीहरूलाई केही कुनै त्यो हैसियतै छैन त्यहाँ उनीहरूको। एकचोटि एउटालाई ल्यायो, अर्कोचोटि अर्कोलाई रिप्लेस गरेर लिएर आयो, त्यो खाली ठाउँ भर्ने, छेउमा बस्ने, कोरम पुर्याउने, ताली पिट्ने, हावा छेक्ने भन्दा दलित महिला वडा सदस्यको त्यहाँ कुनै भूमिका र जिम्मेवारी नै छैन। यो खालको अपमान छ। उनीहरूलाई प्रत्यक्ष अगाडि साँची राखेर यी सामन्तीहरूले गरेका करोडौँ रुपियाँको भ्रष्टाचारको साँची बसालिदिएका छन् अहिले दलितहरूलाई लिएर।
बिचरा ती हाम्रा माइजू, आमा, फुपू, बिचरा ती दलित महिलाहरूको बेहाल छ त्यहाँ। ए यति करोड पास भनेको छ नगरसभाबाट, त्यो करोडको नाकमुख कस्तो हुन्छ, त्यो लाख रुपियाँ कस्तो हुन्छ भने तिनीहरू कहिले देख्न पाउनु बिचरा, केही गर्न पाउने होइन त्यहाँभित्र, होइन? कुनै त छलफलमा कहीँ कतै प्रक्रियागत ढङ्गमा कहीँ कतै भाग लिन पाउने अवस्था। त्यसैले मैले भनेको के हो भने सर, एकछिन मात्रै यिनलाई लट्टीपट्टि पारेर यो ठिक छ ठिक छ अगाडि जान्छ भन्ने लाग्छ भने यो गर्दा त केही फरक पर्दैन।
जस्तो अहिले जुन निर्वाचन प्रणाली छ, यहाँ त सक्षम होइन, जसले चाहिँ जनताको मुद्दा उठाउन सक्छ, जसले चाहिँ जनतालाई आफ्नो निकटमा पार्न सक्छ, उसले त जित्ने निर्वाचन प्रणाली छ। यसमा त जो कोही, तपाईँ पनि भोलि यसमा आउन सक्नुहुन्छ, यसमा पनि जात छ र भन्ने
होइन। यसमा तपाईँले अहिले भनेको जस्तो के कुरा हो भने आउने कुरालाई भोलिको कुरामा भोलिमा समीक्षा गरौँला। योभन्दा पहिलाको सन्दर्भलाई गयो भने काङ्ग्रेसले दलितको मुद्दा उठायो, दलितहरू काङ्ग्रेसमा लागे। जातिवादी मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाउँ, भात बताएको खुसी भने त्यति बेलादेखि 3 सालतिरबाट काङ्ग्रेसहरूले एउटा खालको हिम लिएर आए। 3 सालतिरका दलितहरू 7 सालसम्म आउँदै गर्दाखेरि काङ्ग्रेस भए। बिचमा केही मान्छेहरू पञ्चायत व्यवस्था आयो, पञ्चायतमा पनि लागे। हिजो माओवादी जनयुद्धमा सबैभन्दा बढी दलितहरू लागे, विभिन्न कम्युनिस्ट आन्दोलनहरूमा दलितहरू लागे। तपाईँले अहिले भनेको जस्तो जसलाई शक्ति छ त्यहाँबाट शक्ति लिएर तपाईँ आफू पनि आउन सक्नुहुन्छ भन्ने कुरा र यसमा अर्को पर्सपेक्टिभबाट, यसमा चाहिँ अर्को एङ्गलबाट छलफल गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा चाहिँ दलितले काङ्ग्रेसलाई पनि साथ दिए, दलितले एमालेलाई पनि साथ दिए, दलितले माओवादीलाई पनि साथ दिए। हामीले यहाँभित्र भिख मागेको होइन, आफ्नो भाग मागेको। हामीले दलितलाई खै भनेर जे अहिले हामीले सडकबाट जे कुराहरू चाहिँ सोधिरहेका छौँ यो भिख माग्या होइन, हामीले हाम्रो भाग मागे, हिस्सा मागेको, सेयर हो। हाम्रो यहाँ लगानी छ, बलिदान छ, योगदान छ। त्यसैले अहिले भनेको जस्तो दलित मात्रै छुट्टै तरिकाले आफ्नो बाटोबाट आउनुपर्छ, आफ्नै मात्रै लिएर आउनुपर्छ भन्ने होइन। हामीले पनि त गैर दलितलाई गुण लगाएका छौँ। आजको यहाँ सेनाको सेनापति बन्ने सन्दर्भमा एउटा कुनै गैर दलित सेनापति बन्दै गर्दाखेरि त्यसको गेटमा त एउटा दलित लट्ठी समातेर अहिले पनि उभिरहेको छ। बाहिर गेटमा एउटा त्यो समुदायको मान्छे लट्ठी समातेर उभिएको, एउटा तामाङको छोरो लट्ठी समातेर उभिएको कारणले, एउटा दलित छोरो लट्ठी समातेर उभिएको कारणले भित्र चिफ हुन पाएको कुरा त सत्य होइन, यसलाई बिर्सिने भन्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो यो समग्र मुद्दाको सन्दर्भमा चाहिँ राज्य नै गम्भीर हुनुपर्ने, तपाईँ हामी यो नयाँ पुस्ता नै गम्भीर भएर आउनुपर्ने र एउटा चुनाव जित्ने कुरा मात्रै यो विषयको छलफल वा यो विषयले पूर्णता पाउने विषय होइन। चुनाव कसले जित्ने भनेर छक्का पन्जा गरेर मरिमेटी लपलप पारेर फुत्तै जितेर आइहाल्यो, ल ल जितिहाल्यो भनेर चाहिँ यो ढङ्गबाट आउने विषय चाहिँ लोकतन्त्र भनेको चुनाव कसले जित्छ भन्ने कुरा मात्रै पनि ठुलो कुरा होइन। कसले चुनाव जितेर आउँछ भन्ने त्यो बहुमतको मात्रै कदर हुने व्यवस्था लोकतन्त्र होइन। जो अल्पमतमा परेका एक छन्, जो मतैमा नभएका र तर त शून्यमा छन् भने तिनको आवाज पनि खोतलेर सुन्ने व्यवस्था हो यो लोकतन्त्र भनेको। कोही मान्छेले आवाज उठाउँदैन भने पनि त्यहाँ कोही तल छन् कि भनेर चाहिँ कोट्याएर हेर्ने व्यवस्था हो। त्यसैले गर्दा चुनावै जित्ने सन्दर्भमा मात्रै पनि लाग्नु हुँदैन
जस्तो अघि एउटा प्रसङ्गमा जुन यो राष्ट्रियताको मुद्दामा चाहिँ यो जस्तो तपाईँहरू जस्तो दलित अभियन्ताहरूको चाहिँ के छ सोच धारणा?
होइन। अब फेरि तपाईँले विषयवस्तु कोट्याइहाल्नुभयो। राष्ट्रियताको सन्दर्भमा यो देशको राष्ट्रियता जोगाउने सन्दर्भमा दलितले जति इमान्दार बलिदान योगदान कसले गरेको छ, यो देशको राष्ट्रियता मजबुत बनाउने सन्दर्भमा राष्ट्रियता भनेको के हो, राष्ट्रप्रतिको प्रेमको सन्दर्भमा, राष्ट्रप्रतिको लगाव र झुकावको सन्दर्भमा दलित समुदायप्रति जतिको चाहिँ योगदान बलिदान चाहिँ कसको छ होइन। दलित समुदायले जुन इमान्दार मेहनत गरेको छ, यो राज्यको विरुद्धमा नबोलेको, राज्यको खिलाफ हुने काम, राज्यलाई गलत हुने कर्म, राज्यलाई अहिलेसम्म क्षति नपुर्याएको सायद दलित समुदाय होला। सीमा बेच्ने ठाउँमा चाहिँ म तपाईँलाई यसको उदाहरण पेस गर भन्नुभयो भने म तपाईँलाई पेस गरिदिन्छु।
जस्तो
किलो किलो कुइन्टलका कुइन्टल सुन तस्कर हुन्छ, एकजना सुनार पनि त्यो सुन तस्करीमा हुँदैन। यहाँ सयौँ यहाँ चाहिँ सरकारी जग्गाहरू चाहिँ हिनामिना भएको छ, त्यो जग्गा बेच्नेमा चाहिँ एकजना पनि दलित पर्दैन। राज्यको देशको सिमाना बेच्नेदेखि यहाँ गैर कानुनी रूपमा गलत धन्दा गर्नेमा अहिलेसम्म यतिका ठुला भ्रष्टाचारका काण्डहरू बाहिर आए, तर एकजना दलित त्यो भ्रष्टाचार काण्डमा परेको छैन। एकजना दलितको नाम लिएर आउनुहोस्, एकजना दलित यो राज्यले अहिलेसम्म जति पनि यहाँ चाहिँ भ्रष्टाचार गरेका, देश बेचेका भनेका छन्, जे जे गलत कर्ममा जसको नाम आउनु पर्थ्यो नि, चाहे हिजो तानाशाह गरेर, हिजो कुनै गलत प्रवृत्ति गरेर राज्य डुबाउनेदेखि समाज डुबाउनेसम्म कुनै पनि गलत कर्ममा चाहिँ दलितहरूको नाम छैन। व्हाइट बडी बेचेर खाने होस् कि ललिता काण्ड होस् कि सुन काण्ड होस् कि कपडा काण्ड होस् कि सिमानाका काण्ड होस् कि लिपुलेखका काण्ड होस् कि कहीँ कतै चाहिँ दलितहरूको नाम आउँदैन। किन आउँदैन त भन्दा दलितहरू इमान्दार छ, उनीहरू अपमान सहन तयार भए, तर राज्यलाई समाजलाई अपमान भएको छ सर हामीमाथि। हाम्रो बहिनी बलात्कार भएको छ, हाम्रो नवराज भाइहरू जिउँदै खोलामा चाहिँ बगाएर हातखुट्टा बाँधेर मारेका छन्। अहिले तपाईँहरूमा यहाँ कुराकानी गर्दै गर्दा 5 किलोमिटरको दूरीमा रहेको टिचिङ हस्पिटलको मुर्दाघरमा अजित सार्कीको लास 7 वर्षदेखि अहिले पनि कठाङ्ग्रिएर बसेको छ सर।
हामी त त्यो खालको अपमान सहेर बसेका छौँ। हामी त यो डिग्निटी एउटा आत्मसम्मानको लडाइँमा लागेका मानिसहरू। यहाँ एकछिनलाई चाहिँ नेता भइहालिन्छ कि, एकछिनलाई चाहिँ एउटा केही गलत फाइदा उठाइहालिन्छ कि भन्ने त्यो उसले होइन। आमाको बलात्कार देख्न नसकेर, बाउको हत्या देख्न नसकेर, छोरीको त्यो आँसु देख्न नसकेर, भाइको चाहिँ त्यो हत्या र त्यो बर्बर अवस्था देखेर चाहिँ हामी आन्दोलनमा होमिएका हौँ। यो एकैछिन चाहिँ रहरले गर्ने कुरा, एकैछिनले यसो गर्ने कुरा होइन। त्यसैले राष्ट्रको सन्दर्भमा वा राष्ट्रियताको सन्दर्भमा, देशको सन्दर्भमा दलित समुदाय जति इमान्दार छ, जति प्रतिबद्ध छ, सम्भवतः दोस्रो समुदाय छ भन्ने मलाई लाग्दैन। यसको मतलब हामी छौँ अरू छैनौँ भन्ने चाहिँ होइन।
हजुर, जस्तो हामी यो कुराकानीको लगभग अन्तिममा छौँ, अन्तिममा केही छ?
होइन, अन्तिममा तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले जे कदमहरू चालेका छौँ, हामीले जे आन्दोलनको तयारीहरू गरेका छौँ, म तपाईँलाई अन्तिममा भनौँ, अब लगत्तै हामी दोस्रो चरणको आन्दोलनको तयारीमा छौँ। केही समय पछाडिबाटै हामी काठमाडौँमा फेरि एउटा यी मुद्दालाई अझै मजबुत ढङ्गले उठाउने सन्दर्भमा अझ केही नयाँ प्रस्तुतिहरू दिने तयारी चाहिँ गरिरहेका छौँ। आन्दोलनलाई थप उचाइमा र थप मजबुत बनाउने तयारी र सम्भवतः हामी केही समय पछाडि चाहिँ म तपाईँहरूलाई जानकारी गराउँला। यसमा चाहिँ जे होस् हामी काठमाडौँमा अलिकता मजबुत ढङ्गले सम्भवतः सिंहदरबार केन्द्रित चाहिँ आन्दोलनहरू अब अझै नयाँ र अझै मजबुत ढङ्गले हुन्छ र यो अभियानमा हिजो पनि साथ दिनुभयो र अहिले पनि साथ दिनुभयो। तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। भयो होइन?
समग्र आयो नि है क्वेसन।